Om Shanti Shanti.
Ready, 1 2 3. Jai Narasimha.
अचानक लन्डनको चिसोले समाउला अनि माया छेउमै बसन।
होल मुभीको स्टोरी मन पर्यो अनि राजेश हमालज्यूको कमब्याक मन पर्यो।
दुश्मनको लागि यो हात फला।
हे शङ्कर हो शङ्कर।
अच्छा लेकिन यो म पनि रमाउला अनि माया छेउमै बसौला।
अच्छा लेकिन लन्डनको चिसोले समाउला अनि माया छेउमै बसनु।
एकदम बाबा
दामी दामी
दामी दामी दामी दामी दामी।
अनेस्टली भन्नुपर्दा नेपाली मुभी चाहिँ मैले मेरो लाइफमा अहिलेसम्म फर्स्ट टाइम यति राम्रो हेरेको।
र यो फिल्म हामीलाई अत्यन्तै राम्रो लागेको छ र हाम्रो गुरुहरू सबैजनालाई एकदमै राम्रो लागेको छ। होइन, साथीको लागि हात सलाम छ, दुश्मनको लागि हात सलाम छ। उहाँको विषयमा जति वर्णन गरे पनि अवर्णनीय। इन्डस्ट्रीलाई नै एउटा उचाइमा पुर्याउनु भएको छ। जसरी इन्डियामा अमिताभ बच्चनले पुर्याउनु भएको छ भने नेपालमा राज हमालले पुर्याउनु भएको छ। तसर्थ अति नै महत्त्वपूर्ण छ।
दामी दामी
दामी दामी दामी दामी दामी एकदम
फिल्म एकदम राम्रो छ, एक्सन एकदम राम्रो छ, महानायकको फिल्म एकदम राम्रो छ।
एकदम राम्रो, एकदम राम्रो, मलाई एकदमै मन पर्यो। दामी दामी। मलाई सबै पिक्चर क्वालिटीहरू सबै राम्रो छ एकदम। भिलेनहरू पनि यति राम्रो कि अब पहिला पहिलाको भिलेनहरू चाहिँ अब खासै त्यस्तो अब हुन्थेन नि त, अहिलेको चाहिँ अब त्यही अनुसारको पर्सनालिटी, त्यही अनुसारको अब एक्टिङ्सहरू सबै राम्रो छ एकदम।
राजेश हमाललाई 8 वर्षपछि पर्दामा हेर्दा चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई, खुसी लाग्यो उहाँलाई फेरि हामीले अब ब्याक हेर्न पायौँ होइन। अब आउने आगामी दिनहरूमा पनि यस्तै यस्तै हेर्न पाऊँ होइन राम्रो राम्रो मुभीहरू। Thank you.
एकदमै भव्य भव्य रमाइलो। यहाँ अहिले चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूलाई देख्न पाइयो। फिल्ममा देख्दा जस्तो किसिमको चाहिँ उहाँहरूको चाहिँ जुन एक्सप्रेसन नि अहिले चाहिँ नजिक हेर्दा साधारण जस्तो लाग्ने, तर फिल्ममा चाहिँ वास्तवमा एकदमै बोल्ड। उहाँहरूको चाहिँ फिल्महरू वास्तवमा एकदमै सक्सेस भएको जस्तो लाग्छ हामीलाई चाहिँ हेर्दाखेरि। हामी सपरिवार हामी धेरैजना सँगै आएको छौँ, साह्रै खुसी लाग्यो।
राम्रो लाग्यो, खुसी लाग्यो।
एकदम राम्रो छ, सबै मनपर्छ, हिरो मनपर्छ।
ए धेरै धेरै धेरै
20 वर्षपछि हामीले फिल्म हेर्दैछौँ राजेशको। एकदम अहिले त्यो समसामयिक विषयलाई लिएर बनाउनु भएको हुनाले धेरै राम्रो लाग्यो। अनि यो विषयवस्तु
अझै राम्रो उहाँको चाहिँ आउला जस्तो लाग्छ कि यो उमेरमा आएर उहाँ 20 वर्षपछि कमब्याक हुँदाखेरि पनि यति मान्छेको चाहिँ सहभागिता हुनु साह्रै ठुलो कुरा हो।
कमब्याक हुँदाखेरिको पनि अझै पनि उहाँको जुन योभन्दा पहिलाको जस्तो छ अझ त्योभन्दा धेरै धेरै राम्रो छ हाम्रो महानायकज्यूलाई होइन। अब हामी अब धेरै धेरै बधाई र अझै अब आउँदो दिनहरूमा नि उहाँलाई धेरै धेरै शुभकामना, अझै पनि राम्रो हुनुहुन्थ्यो। योभन्दा अगाडि पनि हाम्रो अलरेडी नै महानायक त हुनुहुन्छ, सो अझै पनि उहाँको यात्रालाई धेरै धेरै शुभकामना। एकदम राम्रो छ मुभी, सबैजनाले हेर्नु होला।
तपाईँ सबैजना भएर एउटा डायलग भन्नुहुन्छ नि त राजेश हमालको।
के भन्नु? हस् धन्यवाद, हस् thank you.
धन्यवाद, राम्रो फिल्म बनाउनु भयो।
ओहो बडो राम्रो छ, राम्रो छ। अब एक्टिङ राम्रो छ, कथावस्तु राम्रो छ, कलाकार नयाँ नयाँ, एउटा हाम्रो राजेश हमाल बाहेक अरू सबै नयाँ नयाँदेखि राम्रै लाग्यो। अहिलेको कन्टेस्टमा एकदम सुटेबल छ यो सिनेमा। यस एउटा जे दिनु खोजेको म्यासेज हो त्यो एकदम स्पष्ट देखिएको छ, राम्रो छ।
ए एकदम राम्रो छ, एकदम राम्रो। फाइट एक्सनहरू सबै राम्रो छ। एकदम धमाकेदार इन्ट्री छ राजेश हमालको। एक डायलग त बिर्सेँ।
अनेस्टली भन्नुपर्दा नेपाली मुभी चाहिँ मैले मेरो लाइफमा अहिलेसम्म फर्स्ट टाइम यति राम्रो हेरेको, धेरै राम्रो छ। धेरै बच्चादेखि नै हेर्दै आएको उहाँको फिल्म त, तर सबै कलाकार होइन नयाँ लुक्समा देखेको एकदमै राम्रो, एकदमै। Thank you. म मेरो बचपनमा फर्केँ क्या, हामी सानो हुँदा भागेर जान्थ्यौँ नि त मुभी हेर्नलाई, सेम झझल्को आयो। हस्, thank you. एकदमै राम्रो, सबैलाई आइदिनु होला प्लिज, हेरिदिनु होला।
यति धेरै सोचेको थिइनँ मैले, हल्का रिभ्यू हेरेको थिएँ, फिल्म यति राम्रो छ भनेर त सोचेकै थिएन। तर हुन्छ नि स्टार्टिङदेखि नै ताली बजाउँदा बजाउँदै मुभी कतिखेर सक्यो थाहै भएन, त्यति धेरै राम्रो छ। सक्दिनँ होला, सक्दिनँ होला, आउँदैन, सरी। शङ्खरुमा शङ्कर भन्ने चाहिँ हेरेको थिएँ बचपनमा, त्यो चाहिँ थाहा छ।
राम्रो लाग्यो।
के राम्रो लाग्यो तिमीलाई? राजेश हमाललाई चिन्छौ?
चिन्छु।
फिल्म हेरेको छ राजेश हमालको पहिला? के फिल्म हेरेको छैन?
त्यो चाहिँ हेरेको छैन।
राजेश हमालको के थाहा छ तिमीलाई?
राजेश सर पनि आउनु भएको है हाम्रोमा, होइन अरू पनि आउँदाखेरि एकदम रमाइलो छ, खुसी छ।
गीत आउँछ? फिल्मको गीत आउँछ?
आउँछ।
ल गीत गाउँ त दुई लाइन ल। अच्छा लेकिन ल।
अच्छा लेकिन युदेखि म पनि रमाउला, अच्छा लेकिन युदेखि म पनि रमाउला, अनि माया छेउमै बसौँला, अनि माया छेउमै बसौँला।
नरसिंह टू पनि चाहियो भने।
नरसिंह टू पनि चाहियो।
अझ राजेश दाई आइदिया भए त झन् राम्रो हुन्थ्यो।
अझै राजेश दाई आएको भए त झन् राम्रो हुन्थ्यो।
गर्देऊ छोरी।
धेरै राम्रो, धेरै राम्रो। नेपालको नम्बर 1 फिल्म भन्नुपर्ने। 51 दिन मनायो, सबभन्दा राम्रो। ह्याप्पी छौँ हामी एकदम। सबै टिमलाई हार्दिक बधाई।
राजेश हमाललाई हेर्दा कस्तो लाग्यो?
एकदम दामी छ नरसिंह, सबैजना हेर्न आइदिनु होला।
धेरै पछि उहाँको अवतार पनि देख्न पाइयो। 8 वर्षपछिको एउटा चाहिँ नयाँ अवतार राजेश हमालको देख्न पाइयो, साह्रै खुसी लाग्यो। अझै टूको पर्खाइमा छौँ हामी, टू पनि चाँडै आओस्, हामी सबै हेर्न आउँछौँ हामी। हस्, welcome.
एकदम रमाइलो, एकदम राम्रो लाग्यो। होल मुभीको स्टोरी मन पर्यो अनि राजेश हमालज्यूको कमब्याक मन पर्यो। हजुर एकदमै। अनि फेरि हामी यस्तो फ्यान हो नि राजेश हमालको, हामीले हाम्रो स्टाफ टिम सबजना पसल बन्द गरेर आएको छौँ है हामीलाई। हामी सबजना
अझ हिरोनी आइदिनु भएको भए चाहिँ झन् बेस्ट हुन्थ्यो। हामी चाहिँ पिएस कलेक्सनबाट आएको
स्टाफ भएर नि कामबाटै आएको छौँ सबजना लिएर है।
राजु हमालको बिग फ्यान। ल गीत गाइदिनु। अच्छा लेकिन अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसन, अनि माया छेउमै बसन। फिल्म चाहिँ एकदम धेरै धेरै राम्रो भएको छ। फर्स्टचोटि हो जस्तो छ।
फिल्म एकदम राम्रो।
दुश्मनको लागि यो हात फला।
दामीलाई गीत लास्टमा राखेर अलि नराम्रो लाग्यो। गुड गुड GOT।
एकदम राम्रो लाग्यो मलाई।
दामी लाग्छ।
एकदम राम्रो छ। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। दामी छ। हे शङ्कर हो शङ्कर।
राम्रो लाग्यो।
राजेश हमाललाई पहिला फिल्म हेर्नुभएको थियो? राजेश हमालको
पहिला हेरेको थियो, अहिले राम्रै उस्तै लाग्यो मलाई।
कुन फिल्म याद छ कुनै फिल्म राजेश हमालको?
कुन कुन हेऱ्यो, कुन के थाहा भयो अब बिर्स्यो।
फिल्म राम्रो लाग्यो?
राम्रो लाग्यो अहिले त।
आज धेरै पछि आमालाई राजेश हमाल हलमा देख्दा कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो आमा?
राम्रो लाग्यो।
त्यस राजेश हमाल फेरि देख्दा खुसी हुनुहुन्छ नि?
खुसी हुन्छु।
यो चाहिँ राजेश दाईको 8 वर्षपछिको कमब्याक हो होइन आमा? आमाहरूको माया साथ सहयोग छ, फेरि माया गरिदिनु होला, राजेश दाई फेरि आइरहनुहुन्छ है त आमा।
हस् हस्।
ओके, तपाईँहरूले अब आज राजेश हमालको कमब्याक फिल्म होइन, 8 वर्षपछि नरसिंह हेर्नुभयो, कस्तो लाग्यो? अब कोही कसैले बताइदिनु ल, बिचबाट बताउनुहुन्छ चर्को स्वरमा।
हामीलाई अति राम्रो लागेको छ र विशेष हामी पहिला स्वस्ति वाचनको एउटा मन्त्र उच्चारण गर्छौँ, त्यसपछि अनि फिल्मको विषयमा हामी जान्छौँ है त सबैजना मार्फतलाई।
स्वस्ति स्वस्ति
ओम शान्ति।
शान्ति शान्ति। र विशेष गरी यो नरसिंह फिल्म चाहिँ अत्यन्त राम्रो लागेको छ, जसले धर्म, संस्कार र संस्कृतिलाई चाहिँ एउटा छुट्टै रूपमा चाहिँ एउटा प्रस्तुत गरेको छ। र यसमा पुराणको जुन श्रीमद् भागवत महापुराणले एउटा जस्तो थिचिएर बसिएको, त्यसपछि गएर हेपिएको जुन प्रहलादको चरित्रलाई चाहिँ उजागर गर्न खोजेको छ, जहाँ चाहिँ प्रहलादले अत्यन्त पीडा पाउनु भएको छ आफ्ना पिताबाट र आफ्नो समाज, देश, राष्ट्रबाट, सरकारबाट जुन पाएको पीडा छ, त्यो पीडालाई चाहिँ नरसिंह भगवानले चाहिँ जसरी सम्पूर्ण त्यो पीडाबाट उद्धार गरेर प्रहलादको रक्षा गर्नुभएको थियो, त्यसै गरी यो फिल्ममा सम्पूर्ण जति पनि दुःख पाउनु भएको छ समाजमा बसेर, जति पनि बलात्कारजन्य केसहरूमा पर्नु भएको छ, जति पनि नराम्रा खराब आचरणहरू गरेर राजनीतिक दलहरूले चाहिँ दुःख पुर्याउनु भएको छ, देश विकासमा जति अग्रसर भूमिका हुनुपर्ने हो त्यो भएको देखिँदैन। ती समग्र यावत क्षेत्रलाई चाहिँ समेटेर एउटा भगवानको नामको प्रचारको लागि समेत यो नरसिंह फिल्मले चाहिँ अत्यन्त राम्रो सन्देश समाजलाई दिएको छ। र यो सन्देशले तपाईँ, हामी र समाजलाई एउटा सभ्य बनाउनको लागि अति महत्त्वपूर्ण भूमिका खेलेको छ। र साथसाथै यस्ता फिल्महरू भगवानको जुन चरित्रमा निर्माण भएका छन्, यिनीहरूले देश, राष्ट्र र विदेशमा समेत राम्रो एउटा स्थान प्राप्त गरून् भन्ने हाम्रो शुभेच्छा छ। र हाम्रो विशेष गरी हामी सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रका टिम सबैजना आएर पशुपतिनाथको मन्दिर नजिकै हाम्रो चाहिँ विशेष कार्यालयहरू छ र त्यहाँबाट आएर हामी यो जम्मू टिमले नै विशेष हेऱ्यौँ र हामीलाई अत्यन्तै राम्रो लागेको छ। र त्यसमध्येमा पनि अब हाम्रो राज हमाल दाईलाई नचिनिएको छ र होइन, सारा सम्पूर्ण विश्व जगतले नै चिनेको छ र महानायकको रूपमा उहाँको 8 वर्षपछिको कमब्याक अति नै रमाइलो छ। र साथै एउटा युवाहरूलाई जोस, जाँगर र हुटहुटी दिएर साथै राष्ट्रसेवक प्रहरीहरूलाई पनि एउटा सचेत भएर चाहिँ अगाडि बढ्नुपर्छ। प्रहरीको वर्दी लगाइसकेपछि सही मार्गमा हिँड्नुपर्छ, कुनै नेता र पार्टीको झोले नबनेर देश, राष्ट्र र समाजको लागि केही गर्नुपर्छ भन्ने एउटा अठोट राजेश दाइले त्यो प्रदान गर्नुभएको जस्तो मैले महसुस गरेको छु यो फिल्म मार्फत। र त्यसै गरी नरसिंहको भूमिकामा हुनुभएको उहाँले त झन् अत्यन्तै रोचक भूमिकालाई निर्वाह गर्नुभएको छ। र त्यसै गरी अत्यन्त IT डिपार्टबाट उहाँलाई सहयोग गर्नुहुने उहाँको त प्रशंसा अब कति कति उहाँको गरेर हामी भनौँ न एउटा थाक्ने छौँ, तर उहाँको प्रशंसा त्यो अकल्पनीय छ, जसले चाहिँ एउटा समाजको चित्रण IT मार्फत पनि विश्वमा नै एउटा प्रचार दिन सकिन्छ भन्ने तरिकाले चाहिँ आइटीको शिक्षालाई पनि एकदम विद्यार्थीहरूलाई जागरुक बनाएर यदि आइटीको सही प्रयोग गर्यो भनेदेखि त्यसले समाज, राष्ट्र र देशलाई पनि एउटा नयाँ उचाइमा पुर्याएर विदेशमा समेत हामी चिनिन सक्छौँ भनेर एउटा नेपालको गरिमालाई बढाएको देखिन्छ विद्या क्षेत्रबाट पनि। त्यसकारण यो चाहिँ सानो अवस्थाकोदेखि लिएर घर, परिवार र फ्यामिली सबै मिलेर मजाले हेर्न मिल्ने खालको उदाहरणीय फिल्मको रूपमा हामीले लिएका छौँ र यो अति राम्रो छ, हामीलाई राम्रो लागेको छ। तपाईँहरूले पनि आएर हेर्नुहोला। विशेष गरी अब कमब्याकको रूपमा लिएको फिल्म हुनाले पनि यो अति रोचक छ। तपाईँहरू सबैजनालाई विशेष परिवारसहित बसेर हेर्ने अत्यन्त राम्रो एउटा सौहार्द वातावरणमा आफ्नो छोरा छोरी र सबै परिवारलाई साथमा लिएर हेर्न मिल्ने खालको सिनको फिल्म छ। सायद कमै फिल्म हेर्ने मध्येमा म पर्छु होला, सायद वर्षमा लगभग जम्मा एउटा दुईटा मात्र फिल्म हेर्ने हो, त्यसमा आएर बल्ल यो फिल्म आज हेरिएको छ र यो फिल्म हामीलाई अत्यन्तै राम्रो लागेको छ। र हाम्रो गुरुहरू सबैजनालाई एकदमै राम्रो लागेको छ होइन?
एकदम
हजुर,
ल, मैले मात्र भने होइन,
तपाईँहरूले योभन्दा पहिला कुनै फिल्ममा यसरी आएर यसरी वाचन गर्नुभएको थियो हलमै आएर?
हलमै आएर पहिलोचोटि
यसरी खासै भाषण गरिएको छैन अब
यही फिल्मको लागि चाहिँ किन आज यस्तो गर्नुभयो?
होइन। यो फिल्मको लागि चाहिँ अब हामीलाई यस्तो भयो किनभने भगवानको नामसँग जोडिएको र त्यसपछि गएर अब हामीलाई एउटा हुटहुटी पनि छ समाजमा, सबै फिल्महरू जति आएछन् तिनीहरूले नेगेटिभ कुराहरूलाई चाहिँ टिपिरहेको छ।
हामी बच्चा छँदाखेरि राजेश दाईको फिल्म हेर्थ्यौँ नि त,
जति पनि चलचित्रहरूले, फिल्महरूले चाहिँ नेगेटिभ कुराहरूलाई चाहिँ प्रोत्साहन दिइरहेको छ र के रहेछ यो फिल्ममा भन्ने एउटा कौतूहलता पनि हामीमा जागृत भयो र कस्तो चाहिँ विषयवस्तु उठान गरेको रहेछ भन्ने यो भाव बुझ्नका लागि पनि हामी यो फिल्म हेर्न जम्मू टोलीका साथ आएका थियौँ र हेर्दा एकदम राम्रो र उदाहरणीय भाव जस्तो हामीले पायौँ र यसले समाजमा एउटा छुट्टै पहिचान र अस्तित्व बनाउन सफल बन्नेछ भन्ने यो हामीले विशेष शुभकामना पनि व्यक्त गर्न स्वस्ति वाचनका मन्त्रहरू उच्चारण गरेका छौँ र गर्नुपर्छ यस्ता फिल्महरूले विशेष पछिसम्म।
धेरै धेरै सानोमा धेरै हेरे अब हामीले।
सानोमा त किनभने उहाँको त अब हामी फ्यानै भयौँ, बच्चा बच्चा मोबाइलमै गीतदेखि लिएर सबै हेरिहाल्यौँ।
एउटा तपाईँलाई सोध्न मिल्छ कि मिल्दैन होइन, कुनै डायलग आउँछ राजेश हमालको तपाईँहरूलाई?
हजुर,
हे गर्ने चाहिँ अरू चाहिँ
सबैजना एकैचोटि गरौँ न।
साथीको लागि
होइन
होइन के अरे दुश्मनको लागि
भन्छु होइन, तपाईँ हे भनेर सबैले है त। रेडी 1 2 3। जय नरसिंह।
असल राजेशको डायलग आउँछ भने भन्दा हुन्छ, यति आउँछ
छैन त्यस्तो।
होइन, साथीको लागि हात सलाम छ, दुश्मनको लागि हात
अब हामीसँग कलाकारहरू पनि हुनुहुन्छ,
उहाँहरूलाई यसो अगाडि बोलाएर
विशेष विशेष हामी धन्यवाद दिन चाहन्छौँ।
अगाडि जानु राजी
ए हाम्रो हस् ल एकदम उहाँ चाहिँ हाम्रो विशेष गरी नरसिंहको रोलमा देखिनु भएको छ र उहाँले साक्षात धार्मिक पात्रको रूपमा चाहिँ भगवान विष्णुको चरित्रलाई चाहिँ उजागर गर्नु भएको छ।
IT department.
भगवान विष्णुकै चरित्रलाई उजागर गर्नु भएको छ। यस मानेमा फेरि भोलि गएर के होला कसो होला त्यो उहाँको भविष्य उहाँले निर्धारण गर्ने हो। तर यस फिल्मको मार्फतबाट हेर्दा चाहिँ हामीलाई के लाग्छ भने उहाँले एउटा जुन समाजमा सकारात्मक सन्देश प्रवाह गर्नका लागि आफूलाई गौण रूपमा प्रस्तुत गर्नु भएको छ र यस्ता तमाम विकृतिहरू र विसङ्गतिहरूलाई यस्तो गौण रूपबाट छुपेर पनि केही न केही चाहिँ गर्नुपर्छ है भन्ने एउटा युवाहरूमा उत्साह, जोस र जाँगर पैदा गराउनु भएको छ, ताकि समाजमा एउटा नयाँ कुनै सम्भावना फैलियोस् भन्ने चाहिँ विशेष उहाँबाट चाहिँ हामीले अनुकरण गर्न सकिन्छ। त्यसकारण नरसिंहको भूमिका अत्यन्त रोचक र रमाइलो लाग्यो हामीलाई र त्यो महत्त्वपूर्ण पनि छ।
Thank you so much हजुरहरूलाई, यति धेरै मायाको लागि।
thank you so much.
अब राम्रो होस् देशमा होइन, यसरी राजनीतिक विकृतिहरू भइरहेछ, बलात्कारहरू भइरहेको छ, धेरै घटनाहरू घटिरहेछ। एउटा प्रहरीले पनि जसरी हाम्रो देशको शान्ति सुरक्षाको लागि दिनरात खटेर चाहिँ हाम्रो सेवा गरिरहनु भएको छ, त्यो सबै भाव जोडेर हामीले नरसिंह अवतार बनाएका छौँ। तपाईँहरूले यसरी मन पराइदिनु भयो, हलमै शान्ति वाचन गरिदिनु भयो, यहीँ गरिदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु हजुर सबैजनालाई।
हामी पनि welcome गर्न चाहन्छौँ। र त्यसै गरी हाम्रो IT डिपार्टमा चाहिँ उहाँ हुनुहुन्थ्यो होइन, अत्यन्त राम्रो, हामीलाई अत्यन्त राम्रो लागेको छ।
Thank you so much.
उहाँलाई पनि आज संयोगले भेट भयो, हामी अत्यन्त खुसी भएका छौँ। उहाँले चाहिँ एउटा IT फिल्डमा इन्फर्मेसन टेक्नोलोजीमा केही गर्छु भन्ने युवाहरूलाई चाहिँ एउटा छुट्टै उदाहरण प्रस्तुत गर्नुभएको छ, जुन उदाहरणले विश्वका कयौँ नेपालीहरूको गौरवान्वित भूमिकामा चाहिँ उहाँ देखिनु होला पछि पनि र आगामी फिल्ममा पनि, र यस फिल्ममा त देखिनु भएकै छ। साराले पहिला सुरुमै उहाँबाट देखेर फिल्मको स्टार्ट हुन्छ र अन्तिममा पनि उहाँ नै देखेर इन्ड हुन्छ होइन, इन्ड हुन्छ। त्यसले गर्दा अति महत्त्वपूर्ण हुनुहुन्छ है।
यता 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 पनि यता यता गुरुजी, यता पनि मेन, यता मेन।
ल त्यसै गरी उहाँ त मेन भइहाल्नुभयो, अब उहाँको चाहिँ कडै छ, उग्र चरित्र छ होइन। त्यसकारण अब समाजमा यस्ता चरित्र भएको मान्छेले यस्तो यस्तो कुराहरू वितण्डा गरे पनि उहाँ नरसिंह जस्तो मान्छे बनेर चाहिँ नष्ट गर्नुहुन्छ भन्ने भावना देखिनु भएको छ। तर त्यो चरित्र भनेको समाजलाई एउटा सुसज्जित बनाउन, शिक्षा दिनका लागि र उदाहरण प्रस्तुत गर्नका लागि यो त एउटा टिमले गरेको एउटा टिमवर्क मात्र हो। तसर्थ हामीले हेर्दा त उहाँलाई एकदम दया माया र खानी होइन भगवान समानै देखेका छौँ। तसर्थ त्यो उहाँको जीवनमा उतारेर अगाडि बढ्नु होला भन्ने शुभकामना हामी व्यक्त गर्छौँ।
ओके, अन्तिममा जस्तो राजेश हमाल सर त आज यहाँ आउनुभएको छैन, केही भन्नुहुन्छ उहाँको लागि?
उहाँ त अब सदाबहार हुनुहुन्छ। उहाँको लागि त जुन भनौँ न यो जुन उमेरको हद छ नि त, त्यो उमेरको हदलाई पनि उहाँले क्रस गरेर चाहिँ भर्खरको युवा अवस्थामा पुगिरहनु भएको छ। दिनानुदिन हेरिन्छ, जति पनि हेरिन्छ उहाँहरूलाई सोसल मिडियातिर कतै कतै देख्दा पनि भर्खरको एउटा युवाको जोस र जाँगर जस्तो युक्त हुनुहुन्छ। अब उहाँलाई त खासै केही भन्ने शब्दै छैन, उहाँको विषयमा जति वर्णन गरे पनि अवर्णनीय, किनभने उहाँले अब यति फिल्म इन्डस्ट्रीलाई नै एउटा उचाइमा पुर्याउनु भएको छ। जसरी इन्डियामा अमिताभ बच्चनले पुर्याउनु भएको छ भने नेपालमा राज हमालले पुर्याउनु भएको छ। तसर्थ अति नै महत्त्वपूर्ण छ उहाँको भूमिका र वर्णनै के गर्नु हो।
यो होइन आउनुहुन्छ उहाँ, कलाकारहरू आउनुहुन्छ भन्दाखेरि चाहिँ राजेश दाई पनि आउनुहुन्छ भन्ने ठुलो अपेक्षा गरेको थियौँ, आउनु भएन, धेरै मिस गरेका छौँ।
त्यो साँच्चै हामी अलिकति
आउने भन्ने थाहा पाएपछि धेरै
यहीँबाट धेरै सम्झेका छौँ।
हामीले सम्झेका छौँ अनि समय संयोगवश हामीले भेट्यौँ भने पनि कुरा गर्छौँ।